नमस्कार, सरोकार प्राईम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बाढी पहिरो र डुबान जस्तो विपत्तिमा सरकारले जानी जानी उद्धारमा ढिलो नगरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, सरकारको सचेतताकै कारण 4000 भन्दा बढी मानिसलाई उद्धार गरेको प्रधानमन्त्रीको दावी, सरकारको प्राकृतिक विपद तथा राहत कोषमा 50 लाख रुपैयाँ जम्मा गर्ने नेकपा सचिवालय बैठकको निर्णय, प्रधानमन्त्रीको अमेरिका भ्रमण उपलब्धिमूलक रहेको र औपचारिक र अनौपचारिक भेटले नेपालको अन्तर्राष्ट्रिय छविलाई उजागर गर्ने काम भएको बैठकको निष्कर्ष, राहत तथा उद्धारलाई तीव्रता दिन सरकार समक्ष अनुरोध गर्ने कंग्रेस संसदीय दलको बैठकको निर्णय, बेपत्ता नागरिकको खोजी कार्यलाई तीव्रता दिन आग्रह, राजमार्ग अवरुद्ध हुँदा अलपत्र परेका नागरिकको उद्धार गर्न सरकारको ध्यानाकर्षण। त्यस्तै आफूमाथि दायर भएको अवहेलना मुद्दाको डटेर सामना गर्ने नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको भनाई, अदालतलाई होच्याउने कुनै कुरा नगरेको र न्याय परिषदले गरेका गैर संवैधानिक कामको विरोध मात्रै गरिएको धारणा। अन्तर्राष्ट्रिय समाचारमा इजरायलले लेबनानको दक्षिणी क्षेत्रमा हवाई हमलालाई तीव्रता दिँदै स्थलगत सेना पठायो। बेरुतको दक्षिणी क्षेत्रमा हिजबुल्लाह लक्षित इजरायली सेनाको आक्रमण जारी। र खेल समाचारमा नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टिम चितवन राइनोसको लोगो सार्वजनिक लगायतका समाचार हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। पूर्व तयारी भन्दा ठूलो मात्रामा विपद आएकाले उद्धार र खोजमा कमी कमजोरी भएको हुन सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 2 दिनभित्र खोज उद्धारका काम सकिने दावी। सरकारको प्रभावकारी तयारी नभएका कारण प्राकृतिक प्रकोपबाट धेरै धनजनको क्षति भएको प्रचण्डको तर्क। अहिले सरकारको विरोध गर्नुभन्दा सबै मिलेर उद्धार, राहत र पुनर्स्थापना गर्नुपर्नेमा जोड। प्राकृतिक प्रकोपका बेला पार्टीका जनप्रतिनिधिलाई प्रभावकारी रूपमा परिचालन गर्ने एमालेको निर्णय, राहत तथा उद्धारलाई तीव्रता दिन सरकार समक्ष कंग्रेसको अनुरोध। इजरायलले लेबनानको दक्षिणी क्षेत्रमा हवाई हमलालाई तीव्रता दिँदै स्थलगत सेना परिचालन, आक्रमणबाट नागरिकहरू त्रासमा बसिरहेको लेबनानको गुनासो। र नेपाल प्रिमियर लिग एमपिएलको फ्रेन्चाइज टिम चितवन राइनोसको लोगो सार्वजनिक, खेलकुद र स्वास्थ्यलाई एकसाथ जोड्न खोजिएको राइनोसको भनाई। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक प्रकोपपछिको उद्धार र राहतलाई थप प्रभावकारी बनाइएको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले बाढी पहिरो पीडितलाई राहत वितरण सुरु गरिसकेको र उद्धारका कामहरू पनि प्रभावकारी रूपमा अघि बढेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सरकारको पूर्व तयारी भन्दा ठूलो मात्रामा विपद आएकाले उद्धार र खोजमा कमी कमजोरी भएको हुन सक्ने भन्दै आगामी दिनमा त्यस्ता कुराहरूलाई सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले राज्य र समाजसँग भएका स्रोत साधनको सक्दो उपयोग गर्नुपर्ने बताउनुभयो। ओलीले बाढी, पहिरो र डुबानका कारण जनताले भोगिरहेको पीडालाई साझा राष्ट्रिय पीडा मानेर सहयोग गर्न सबैमा आह्वान समेत गर्नुभयो। कतिपय संरचनागत त्रुटिका कारण पनि क्षतिहरू भएको भन्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा संरचना निर्माण गर्दा विपदको सामना गर्न सक्ने र दीर्घकालीन रूपमा सबल संरचना बनाइने धारणा राख्नुभयो। उहाँले 2 दिनभित्र उद्धारका सबै काम सम्पन्न भइसक्ने समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले घाइतेहरूको निशुल्क उपचार गरिने र विपदपछि फैलन सक्ने सम्भावित रोगको रोकथाम र नियन्त्रणका लागि आवश्यक प्रबन्ध गरिएको बताउनुभयो। क्षतिग्रस्त भएका खानेपानी, सडक, टेलिफोन, विद्युत आदि सेवा सञ्चालनका लागि प्रक्रिया सुरु गरिएको पनि उहाँले बताउनुभयो।
जनताले भोगिरहेको पीडा जुन छ त्यस पीडामा उद्धार, राहत, सहयोग, पुनर्निर्माणका कामहरू गर्ने हो। यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ। एक भएर यो साझा विपत्तिको सामना गर्नुपर्दछ। यस विपत्तिले कुनै राजनीतिक रङ, कुनै पेसा, कुनै व्यवसाय केही छुट्याएर मर्का पारेको हुँदैन, सबैलाई यसले मर्का पारेको हुन्छ। यो साझा राष्ट्रिय पीडाको कुरा हो।
कमी कमजोरीहरू कहीँ छन् त्यो देखाउन सकिन्छ, तर केही राम्रा काम पनि भएका होलान्, सरकारले राम्रो काम पनि गरेको होला, सुरक्षाकर्मीहरूले गरेका होलान्। 4000 भन्दा बढी मानिसलाई, यही रिपोर्टमा पनि छ, 4000 बढी मानिसहरूलाई रेस्क्यु नगरेको भए त उनीहरू बाँच्न गाह्रो थियो नि त। 4000 भन्दा बढी मानिसलाई त बचाएको छ। त्यसकारण 4000 भन्दा बढीको उद्धार गरेर उहाँहरूको जीवन जोगाएको छ। यो कुराहरू पनि हामीले देख्नुपर्छ भन्ने लाग्छ मलाई। केही गर्दै नगरेको होइन, सक्दो गरेको छ। त्यसमा कहीँ कमी कमजोरी भएको पनि हुनसक्छ, ती आगामी दिनहरूमा गम्भीरताका साथ लिनुपर्छ। यता प्राथमिकता बन्यो त्यता दौडियो, अर्कातिर प्राथमिकता बनिराखेको हुन्छ फेरि त्यता दौडियो, त्यस्तो खालको सुरक्षा निकायलाई पनि पर्यो होला, उद्धारकर्मीहरूलाई पर्यो होला, प्रशासनलाई पर्यो होला र यो अचानक आइपर्यो। हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन। हाम्रो मानसिकता यहाँहरू आफैले पनि भन्न सक्नुहुन्छ, यस प्रकारको परिस्थिति आउला भन्ने चाहिँ सोच, यस प्रकारको वर्षा होला, यस प्रकारको पहिरो जाला, यस प्रकारको क्षति होला, यस प्रकारको भौतिक संरचनाहरूको क्षति होला, यस प्रकारको मानवीय क्षति होला भन्ने एक ढङ्गले भन्यो भने अनुमान थिएन। सरकारले गरेको पूर्व तयारी, प्राकृतिक विपत्तिका लागि पूर्व तयारीका कुराहरू यस प्रकारको भन्दा अलिक कमै प्रकारका जो हुने गर्थे सधैँ, त्यसै अनुसारको चाहिँ अलिक थियो। यो अलिक ठुलै विपत्ति आइलाग्यो, विपत्ति कत्रो आउँछ भनेर भन्न सकिँदैन। जे क्षति भयो त्यो त फेरि फर्किन त सक्दैन। त्यस क्षतिलाई हेरेर अब क्षति कसरी हुन नदिने भन्ने कुरालाई ध्यानमा राख्ने हो। यसमा कतिपय ठाउँमा हाम्रा संरचनाहरूको कारणले पनि अप्ठ्यारो भएको छ। जस्तो अघि च्यासलमा एमाले पार्टी अफिसको कुरा गर्नुभयो, त्यसको छेउको पुल त्यो पानी नै बग्न नपाउने गरिएको त्यसको डिजाइन छ। त्यसले गर्दाखेरि पनि झन् बढी समस्या त्यहाँ त त्यो पुलले नै पानी छेकेर नै समस्या बनाउँछ। त्यसकारण कहिले कहिले हाम्रा त्यस्ता संरचनागत त्रुटिहरू भएका छन्, त्यस्ता कुराहरूले पनि सङ्कटलाई बढी थपेको होला। केही केही ठाउँमा अलिकति 2-4 वर्षको मात्रै होइन, अलिक लामो समयको अनुभवलाई लिएर आवास बस्ने, बस्ती बस्ने अथवा त्यस्ता संरचनाहरू निर्माण गर्ने कुरा गर्दाखेरि अलिक लामो समयको अध्ययनबाट अधिकतम सम्भावना के हुन्छ, अधिकतम जोखिम के हुन्छ, त्यसबाट बस्ने गरेका सम्भावना त्यस्ता खालका गर्नुपर्ने हुन्छ।
असोज 11 र 12 गतेको अविरल वर्षा, बाढी, पहिरो र डुबानका कारण 224 को मृत्यु, 24 बेपत्ता र 158 घाइते तथा उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरी सुरक्षित स्थानमा पठाइसकिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको प्रभावकारी तयारी नभएका कारण प्राकृतिक प्रकोपबाट धेरै धनजनको क्षति भएको बताउनु भएको छ। मंगलबार बाढीका कारण डुबानमा परेको उपत्यकाका केही स्थानहरूको अवलोकनका साथै पीडितहरूसँग छलफल गर्दै प्रचण्डले पूर्व तयारी कमजोर भएकै कारण बढी क्षति भएको बताउनु भएको हो। विपदपछि पनि सरकारले उद्धार र राहतमा ढिलाइ गरेको उहाँले बताउनुभयो। विपदका कारण देश अप्ठ्यारो अवस्थामा रहेकाले अहिले सरकारको विरोध गर्नुभन्दा सबै मिलेर उद्धार, राहत र पुनर्स्थापना गर्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष प्रचण्डले पार्टीले सक्ने जति पार्टीका नेता कार्यकर्ताबाट र बाँकी सरकारलाई आग्रह गरेर पीडितहरूलाई पुरानै अवस्थामा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनजीवन सहज बनाएर सबै पीडितलाई दशैं मनाउन सक्ने वातावरण बनाउन सरकारले पुनर्स्थापनाको काम युद्ध स्तरमा अघि बढाउनु पर्ने उहाँले बताउनुभयो।
अहिले धनजनको क्षतिको हिसाबले नेपालको इतिहासमै काठमाडौँ, भक्तपुर, ललितपुरमा यति धेरै क्षति भएको यो पहिलो पटक हो। त्यसकारण अब यो कोरिडोरहरूको विषयमा पनि चाहिँ जो बहस चलिराखेको छ, यहाँको चाहिँ क्षतिको न्यूनीकरण गर्नको लागि नदीको बहावलाई, खोलाहरूको बहावलाई सहज बनाउनको निम्ति छलफल चलिराखेको छ। अहिलेको यो वितण्डा जो मचियो, यो परिस्थितिले गर्दा पनि अब राजनीतिक नेतृत्वलाई पनि सरकारलाई पनि गम्भीर रूपले विचार गर्न र नयाँ रणनीति बनाउन, नयाँ नीति बनाउन पर्ने अवस्था आइलागेको छ। र यो विस्थापितहरूको पुनर्स्थापनाको मोडेल पनि नयाँ मोडेल बनाउन आवश्यक भइसकेको छ। कारण आज मैले यो एरियामा, नखु एरियामा पनि तपाईहरुले पाइराखेको दुःखको कुरा, कोरिडोरको कुरा, टिप्पर एकातिरबाट हिँड्नुपर्ने अर्कोतिरबाट हिँडेपछि भएको क्षतिको कुरा, त्यसले पारेको समस्याको कुरा मैले बुझेँ। पनि यो विपदाको घडीमा हामी सबैले आफ्नो ठाउँबाट जनतालाई राहत उद्धारको निम्ति एक हुन म अपिल गर्न चाहन्छु। मृतकहरूप्रति श्रद्धा, सबै बेपत्ताहरूको खोजी, अझै सबै बेपत्ता पत्ता लगाइसकेको पनि छैन, बेपत्ताको खोजी कार्यमा पनि हामी सबै जुटौँ र त्यसको निम्ति पनि अपिल गर्न चाहन्छु। सरकारले यो 2-4 दिन त बडो चाहिँ नराम्रो भयो, सरकारको उपस्थिति जनताले देखेनन्, तर अब सरकार गम्भीर बनोस् र यो उद्धार, राहत र पुनर्स्थापनाको सबै काममा युद्ध स्तरबाट अगाडि बढोस् भनेर पनि म विशेष रूपले सरकारलाई पनि अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यस्तो नहोस् कि फेरि यो विपदाबाट पीडित जनता अझ पीडामा परे भने त्यो विस्फोट हुन सक्छ। यसबारे सबै सजग हुन जरुरी छ। म विपक्षी दलको नेताको हिसाबले जनताको पीडामा मलमपट्टि लगाउन र जनताको राहत पुनर्स्थापनाको काममा हुने सबै काममा सहयोग गर्न तत्पर रहेको पनि घोषणा गर्दछु। अब यहाँ उपत्यकामा मात्रै होइन, अहिले उपत्यका बाहिर पनि ठुलो क्षति भएको छ। भौतिक संरचनाहरू, बाटोहरू, पुलहरू यति धेरै क्षति भएको छ, अरबौँ अरबको क्षति भएको छ। त्यो पुनर्स्थापना अब दसैँ तिहार आउँदैछ, ठुलो चाडपर्व, त्योभन्दा अगाडि नै कमसेकम भौतिक पूर्वाधार बनाएर जनतालाई आफ्नो ठाउँमा जाने वातावरण बनाउन पनि सरकारले युद्ध स्तरमा काम गर्नुपर्ने अवस्था छ। सरकार त्यसको निम्ति पनि अगाडि बढोस् भनेर पनि म भन्न चाहन्छु।
पीडितहरूले अझै उद्धारको काम नसकिएको, धेरै मानिसहरू घरबारविहीन भएको, विद्यार्थीको पठनपाठन प्रभावित भएको गुनासो गरेका थिए। यसअघि प्रचण्डले सुरु गरेको स्वयंसेवक परिचालन अभियानको काठमाडौँ बल्खुको सुकुम्बासी बस्तीमा शुभारम्भ गर्नुभएको थियो। नेकपा एमाले संसदीय दलले प्राकृतिक प्रकोपका बेला पार्टीका जनप्रतिनिधिलाई प्रभावकारी रूपमा परिचालन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको एमाले संसदीय दलको बैठकले बाढी पहिरो तथा डुबानबाट पीडित भएकाहरूलाई राहत तथा पुनर्स्थापनाका लागि जनप्रतिनिधिलाई प्रभावकारी रूपमा परिचालन गर्ने निर्णय गरेको एमाले सचेतक सुनिता बरालले जानकारी दिनुभयो। बैठकले सांसदहरूको आधा महिनाको तलब सरकारको विपद कोषमा जम्मा गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो।
आज चाहिँ हामी नेकपा एमाले संसदीय दलको बैठक बस्यौँ। आज 21औं बैठक थियो। आज चाहिँ आकस्मिक रूपमा नै बस्नु पर्यो। हिजोसम्म प्रधानमन्त्री जो हाम्रो दलको नेता हुनुहुन्छ उहाँ बाहिर हुनुहुन्थ्यो र अहिले मूलत आज चाहिँ अहिले भइरहेको प्राकृतिक विपत्ति जुन चाहिँ बाढी पहिरोका कारणले भएको क्षति छ, यसकै सन्दर्भसँग जोडिएर बसेका थियौँ र सँगसँगै प्रधानमन्त्रीज्यूको संयुक्त राष्ट्र सङ्घमा भर्खरै सम्पन्न भएको भ्रमणका विषयमा पनि उहाँले जानकारी गराउनुभयो र त्योभन्दा अगाडि उहाँ भ्रमणमा जानु अगाडि सरकारले ल्याएको सङ्कल्प कार्यक्रमहरू थिए जुन चाहिँ साझा कार्यक्रमहरू, ती विषयमा पनि प्रतिबद्ध भएर अगाडि बढ्न भन्नुभएको छ। र उहाँले यो अब अहिले चाहिँ आजको बैठकबाट मूलत बाढी पीडितहरूका सन्दर्भमा पुनर्स्थापना गर्ने अनि उहाँहरूलाई राहतको व्यवस्था गर्ने, समस्या परेका ठाउँमा समाधान गर्नका लागि सरकारी तौरबाट पहल प्रयत्न गरेर हामीले एज अ जनप्रतिनिधि कहाँ कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा साझा रूपमा संयुक्त सबैलाई आह्वान गर्दै डटेर अगाडि बढ्ने, यसमा नेकपा एमालेका तर्फबाट र एमाले दलका तर्फबाट सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाजलाई र सरकारी गैर सरकारी संस्थाहरूलाई पनि अनुरोध गर्ने र सरकारी संयन्त्रहरूको अधिकतम उपयोग गर्नका लागि जनप्रतिनिधिहरू सचेततापूर्वक लाग्ने कुराको पनि उहाँले निर्देशन गर्नुभएको छ भने नेकपा एमाले दलमा आबद्ध हुनुभएका सांसदहरूको आधा महिनाको पारिश्रमिक चाहिँ राहत कोषमा जम्मा गर्नका लागि पनि हामीले निर्देशन गरेका छौँ।
संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रसंघमा विगतको भन्दा नेपालको उपस्थिति र प्रस्तुति प्रभावकारी रहेको र सो क्रममा विश्वका विभिन्न मुलुकका राष्ट्र अध्यक्ष एवं सरकार प्रमुखसँग भेटवार्ता गरेको जानकारी गराउनु भएको उहाँले जानकारी दिनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले राहत तथा पुनर्स्थापनाको काम तदारुकताका साथ गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले सम्भव भएसम्म सबै उपाय लगाएर भए पनि प्राकृतिक विपदमा परेको नागरिकको राहत तथा पुनर्स्थापनाको काम तदारुकताका साथ गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै अवरुद्ध भएका सडक सञ्जालहरू यातायातका साथ चल्न सक्ने गरी मर्मत गर्न, हवाई भाडा बढ्न नदिन, खाद्यान्नको मूल्यवृद्धि हुन नदिन सरकारको ध्यान आकर्षण गराएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। अलपत्र परेका यात्रुहरूलाई तत्काल उद्धार गरी गन्तव्यमा पुर्याउनका लागि र थप जनधनको क्षति हुन नदिन सबै तयार गर्न पनि बैठकले सरकारलाई निर्देशन दिएको उहाँले बताउनुभयो।
आज यो समितिपछि हामीले एउटा निर्णय गरेका छौँ। राज्य व्यवस्था तथा सुशासन यो बैठक नेपाल सरकारलाई सम्भव भएका सबै उपायहरू प्रयोग गरेर राहत र पुनर्स्थापना काम तदारुकताका साथ अगाडि बढाउन निर्देशन गर्दछ। पहिलो कुरा। दोस्रो, हवाई भाडा नबढाउन, सडक यातायात सुचारू गर्नका लागि भएका बाटाहरू तत्काल यातायातका साधन चल्ने गरी मर्मत सम्भार गर्न, सडकका पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्थापन गर्न, खाद्यान्न, तरकारी, फलफुल आदि सम्पूर्णको मूल्य बढ्न नदिन र पीडितहरूको लागि राहतको छिटोभन्दा छिटो व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछौँ र त्यो गर्न सरकारलाई निर्देशन दिन्छौँ। विभिन्न बाटामा अलपत्र परेका यात्रीहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन पहल गर्न र थप जनधनको क्षति हुन नदिनका लागि आवश्यक सबै तयारी गर्न नेपाल सरकारलाई निर्देशन दिने।
बैठकमा गृहमन्त्री रमेश लेखकले सबै मिलेर विपदको चुनौतीको सामना गर्दै नागरिकको सहज जीवनयापनमा लाग्नुपर्ने बताउनुभयो। उहाँले खोज उद्धार र प्रतिकार्यका लागि तयार गरेकै अवस्थामा प्राकृतिक प्रकोपको घटना भएकाले खोज उद्धार प्रभावकारी रूपमा भएको उल्लेख गर्नुभयो। गृहमन्त्री लेखकले प्रभावितलाई अस्थायी आवास बनाउन रकम दिने निर्णय भए अनुसार 3 दिनभित्र पहिलो किस्ता उपलब्ध गराउने बताउनुभयो। त्यस्तै घटनामा मृत्यु र बेपत्ता भएका नागरिकको परिवारलाई राहत दिने जानकारी दिनुभयो।
अत्यन्त यो के अरे खोज तथा उद्धार र प्रतिकार्यका लागि सुरक्षा निकायहरू र स्वयंसेवकहरूलाई पनि तयारी अवस्थामा रहनका लागि र विपद न्यूनीकरण तथा यसको व्यवस्थापन प्राधिकरणले आवश्यक सूचनाहरू जारी गरेको अवस्था थियो। त्यसकारण हामीले पूर्व तयारी गरेकै अवस्था हो र पूर्व तयारीमा मूलत सूचनाको सम्प्रेषण गर्ने काम र विपद आयो भने त्यसका लागि चाहिँ त प्रतिकार्य गर्ने, खोज तलास गर्ने, राहत उद्धार गर्ने कुराका निमित्त पनि तयारी हालतमा रहने निर्णय हामीले 9 गते नै गरेर सम्बन्धित निकायहरूलाई यसको जानकारी गराइएको अवस्था हो। परिषदले 2081 असार 31 गतेका दिनमा एउटा निर्णय गरेको थियो। के निर्णय गरेको थियो भने प्राकृतिक प्रकोप अथवा विपदमा परेर यदि कोही मानिस बेपत्ता भयो भने त्यो बेपत्ता भएको 10 दिनसम्म यदि फेला परेन भने उसको परिवारलाई पनि 2 लाख रुपियाँ राहत दिने भन्ने निर्णय गरेको थियो। मृतक सर बेपत्ता मात्रै भएको स्थितिमा पनि हामीले यो पनि निर्णय गर्यौँ 14 गतेका दिनमा प्राधिकरणको कार्यकारिणीको बैठकबाट मृतकको परिवारलाई 2 लाख रुपियाँ राहत दिने र बेपत्ता भएको मानिसलाई पनि यो मन्त्री परिषदले गरेको निर्णय अनुसार भनेको 10 दिनसम्म पनि पत्ता लागेन भने 2 लाख रुपियाँ परिवारलाई राहत दिने भनेर हामीले निर्णय गर्यौँ। यसरी नै हामीसँग अस्थायी आवास पुनर्निर्माण अनुदान मापदण्ड छ, कार्यविधि, र यसले चाहिँ त्यो के भनेपछि कुनै घर यदि पूर्ण रूपले क्षतिग्रस्त भएको छ भने अस्थायी आवास बनाउनका लागि रकम दिने व्यवस्था छ र त्यो अस्थायी आवास बनाउनका लागि हामीले के भनेका छौँ भने स्थानीय तहले यसको व्यवस्था के छ भने स्थानीय विपद व्यवस्थापनले स्थानीय तहले लाभग्राहीको पहिचान गरिदिनुपर्छ।
क्षतिग्रस्त संरचनाहरूको छिटोभन्दा छिटो निर्माण गर्न सरकारको ध्यान केन्द्रित रहेको उहाँले बताउनुभयो। सांसदहरूले प्राकृतिक विपदको पूर्व तयारी र उद्धारका काम समयमा हुन नसक्दा ठूलो जनधनको क्षति भएको जनाएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको बैठकमा उनीहरूले मौसम पूर्वानुमान अनुसार ठूलो वर्षा हुन सक्ने आकलन भए पनि त्यस अनुसारको पूर्व तयारी र उद्धारका काममा समयमा हुन नसक्दा ठूलो जनधनको क्षति भएको बताएका हुन्। बैठकमा सांसद गगन कुमार थापाले पूर्व तयारी र उद्धारका काममा भएका आलोचनालाई स्वीकार गर्दै उद्धार र राहतका कामलाई थप प्रभावकारी बनाउन सरकारलाई सुझाव दिनुभयो। विपदका बेला सरकारवाला निकायका प्रमुखहरूले प्रभावकारी भूमिका खेल्न नसकेको उहाँको भनाइ छ। थापाले रात्रि बस सञ्चालन नगर्ने निर्णय हुँदाहुँदै पनि सञ्चालन गरेकाले झ्याप्ले खोलामा ठूलो विपद भएको भन्दै यसको छानबिन हुनुपर्ने माग गर्नुभयो।
यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले, दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आजै पनि छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्। यति धेरै बैठकहरू सरकारको बसिरहेको छ। मलाई लाग्छ आज हामीले पनि कतिपय कतिपय सन्दर्भमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गर्न दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए, एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कार्यान्वयन भइरहेको छैन भन्ने गुनासोहरू छन्। खास गरिकन दुईटा विषयको सन्दर्भमा त माननीय गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु। यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन। यसै गरिकन नखुकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको हुनाले गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयको सन्दर्भमा छ। मलाई लाग्छ गृह मन्त्रालयले यो दुईटै विषय, यो दुईटै फरक फरक विषयहरू हुन्, तर विषयका सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वकै आफ्नो हाम्रो कमजोरीहरू छ, त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त? यो सिडिओ साहबले नगरेको, सिडिओ साहबले नगरेको भन्नु पऱ्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पऱ्यो, कसैले कसैले जिम्मा लिनुपर्छ। कसैले पनि जिम्मा नलिने भयो भनेदेखि भने हामी यस्तो हो यस्तो हो भन्नेतिर जान्छ। यो बारेमा प्रधानमन्त्रीले फर्कनु भएको छ, मन्त्री परिषदको बैठकहरू बसेको हामीले सुन्यौँ। तत्काल यसका बारेमा चाहिँ बैठक बस्ने, छलफल गर्ने, यसको तुरुन्तै यसका बारेमा थप छानबिन गर्ने र जो दोषी हो दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो।
त्यस्तै रासोपा सभापति रवि लामिछानेले विपदको पूर्व तयारी राम्रोसँग हुन नसकेको र विपदपछि राजमार्गमा अलपत्र नागरिकको सहज ढंगले उद्धार हुन नसकेको आरोप लगाउनुभयो।
तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले के हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्, हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ, काहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन। कुन कुन स्रोत साधन भएन त? प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको, मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यान आकर्षण त हुनु पऱ्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? यतिखेर कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149 को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन कुन कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यस्तो बैठक बस्नुभयो? कुलेखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ, सबै बताएको छ, कुन कुन ठाउँमा भनेर भनेको छ, सबै चिज भएको छ, जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ? त्यस्तो भएन। इमर्जेन्सीका बेलामा हो नोटाम याद गर्नुपर्ने हुन्छ, भिभिआइपीको सवारीमा सुरक्षाका लागि हवाई सुरक्षा पनि याद गर्नुपर्ने हुन्छ। एकातिर सुरक्षा यो चाहिँ आपतकाल परेको छ, संवेदनशीलता छ भनेर तपाईँहरू चाहिँ स्वीकार पनि गर्नुहुन्छ। 3 दिन त राष्ट्रिय शोक भन्यौँ नि त हामीले, मतलब केही आपत परेको भन्ने थाहा रहेछ नि त। जब आपत परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन। ढङ्गले चाहिँ सरकारले तयारी गर्नु पर्थ्यो, त्यो ढङ्गको तयारी त सरकारले गर्दै गरेन। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि। त्यस कारणले आगामी दिनमा यस्ता कुराहरू नहुन्।
त्यस्तै राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले काठमाडौँमा नै उद्धारको काम निकै ढिलाइ भएको र क्षति धेरै भएको बताउनुभयो। बाटो अवरुद्ध भएका बेला हवाई भाडा निकै महँगो भएकाले यसलाई नियन्त्रण गर्न उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो।
दूर दराजमा त अब सरकारको समयमा पहुँच पुग्न सक्दैन थियो, काठमाडौँमा त त्यस्तो नहुन पर्ने।
भन्ने हामीलाई लाग्थ्यो। पहिले पनि मैले गृहमन्त्रीज्यूलाई सोधिहालेँ, एउटा टिनको छानामाथि 4-4 घन्टा गुहार माग्दा पनि काठमाडौँमा यस्तो किन भयो भनेर मैले सोधि पनि सकेँ। त्यस कारणले अब आज मैले यातायात मन्त्रीज्यूलाई पनि देख्न चाहेको थिएँ, देखिनँ। यस्तो पर्यटन मन्त्रीलाई यस्तो अवस्थामा बाटोघाटोको यस्तो बिजोली भएको बेलामा प्लेनमा तिरबल भाडा लिएछ, तिरबल। यस्तो राष्ट्रलाई दुःख पर्यो, यही बेलामा कमाउने।
कोही बेला लाज
म हिजो पोखरा आएँ, म पोखरा थिएँ, सभापतिले फोन गर्नुभयो भोलि बैठक छ आउनुहोस् भनेपछि आउने विचार गरेँ।
आउँदैन त कहाँ को
मैले चाहिँ नि त्यहाँ सबै ती यात्रीहरूको चाहिँ सुने सारा कुराहरू त्यहाँ समस्या के भयो भने 1 बजीको उठ्ने प्लेनमा हामीलाई 3 बजे, 1 बजे उठ्ने भनेको प्लेनमा 3 बजे प्यासेन्जरहरू राखेपछि प्लेनभित्र चढिसकेपछि ल काठमाडौँ प्रधानमन्त्रीको सवारी हुने भयो अरे, ल तपाईँहरू ओर्लनु पऱ्यो भनेर फेरि प्यासेन्जरहरू बाहिर।
के भन्थ्यो आज बिहान सोधेको रहेछ।
त्यस्तै अन्य सांसदहरूले तिनै तहका सरकारको ध्यान राहत, पुनर्स्थापना र उद्धारमा केन्द्रित हुनुपर्ने, पीडितलाई छिटो सहयोग गर्नुपर्ने धारणा राखेका थिए। नेकपा एमाले सरकारको प्राकृतिक विपद तथा राहत कोषमा 50 लाख रुपियाँ जम्मा गर्ने निर्णय गरेको छ। मंगलबार काठमाडौँमा बसेको एमाले सचिवालय बैठकले मन्त्री परिषदको सोमबारको बैठकले प्रारम्भिक रूपमा 1 अर्ब उक्त कोषमा गर्ने निर्णय गरेसँगै पार्टीका तर्फबाट पनि 50 लाख रुपियाँ जम्मा गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। प्राकृतिक विपत्तिको स्थितिमा सबैका तर्फबाट उद्धार, राहत र स्वयं सेवाका काममा लाग्न पनि बैठकले निर्देशन दिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले घाइतेहरूको सहज उपचारका साथै राहतलाई प्रभावकारी बनाउन र अवरुद्ध सडक सुचारू गर्न पनि सरकारको ध्यान आकर्षण गराएको उहाँले जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्रीको अमेरिका भ्रमण उपलब्धिमूलक रहेको र औपचारिक र अनौपचारिक भेटले नेपालको अन्तर्राष्ट्रिय छविलाई उजागर गर्ने काम भएको निष्कर्ष निकालेको महासचिव पोखरेलले बताउनुभयो।
महाशाखाले विपत्तिको आशंका गरिकन रेड अलर्ट पनि जारी गरेको अवस्था थियो। त्यसले गर्दाखेरि ठुलो मानवीय क्षति हुनबाट एक हदसम्म जोगाउने काम भएको छ। तर पनि जुन प्रकारको क्षति भएको छ त्यो अकल्पनीय क्षति भएको छ र राज्यका निकायहरूले राहत र उद्धारको कामलाई अगाडि बढाउने कुरामा मौसमको प्रतिकूलताले केही समय अलमल भए पनि त्यसपछि राज्यका निकायबाट विपत्तिमा परेका नागरिकहरूलाई उद्धार गर्ने, सुरक्षित ठाउँमा राख्ने खालको काम अगाडि बढेको र अब चाहिँ त्यसलाई व्यवस्थित गर्ने खालको काम चाहिँ बाँकी रहेको। खास गरी पहिलो अत्यावश्यक काम भनेको चाहिँ राजधानीसँग जोड्ने लाइफलाइनहरू अवरुद्ध भइरहेको अवस्थामा त्यसलाई सुचारू गर्ने कुरामा सरकारले पहिलो प्राथमिकता दिनुपर्दछ। चाडपर्वको सिजन सुरु हुन थालेको छ। उपत्यकाबाट ठुलो सङ्ख्यामा मान्छेहरू आफ्नो घरतर्फ फर्कने क्रम सुरु हुन्छ। यस्तो अवस्थामा चाहिँ यातायातलाई व्यवस्थित गर्ने कुरालाई पहिलो प्राथमिकतामा राख्नुपर्दछ। त्यस हिसाबले लाइफलाइनलाई सुचारू गर्ने कुरामा सरकारको विशेष जोड हुनुपर्दछ भनेर भनेका छौँ। राहत र उद्धारको काममा पार्टी कार्यकर्ताहरूलाई परिचालन गर्न भनिएको छ। अर्कोतर्फ राज्यका तर्फबाट चाहिँ राहत र उद्धार कोषमा चाहिँ राज्यले 1 अरब छुट्याउने खालको काम गरेको छ। त्यसमा चाहिँ पार्टीका तर्फबाट पनि 50 लाख रुपियाँ पार्टी कोषबाट चाहिँ उपलब्ध गराउने खालको निर्णय भएको छ र खास गरी प्रतिनिधि सभा र प्रदेश सभाका मान्य सदस्यहरूका तर्फबाट पनि कोषमा सहयोग गर्नका लागि अनुरोध गर्ने भन्ने खालको कुरा भएको छ। आजको बैठकको विपदसँग सम्बन्धित विषयहरू यी नै हुन्। अर्कोतर्फ चाहिँ प्रधानमन्त्रीको अमेरिका भ्रमण अत्यन्त उपलब्धिपूर्ण रह्यो। औपचारिक अनौपचारिक भेटघाटले स्वाभाविक रूपमा नेपालको अन्तर्राष्ट्रिय छविलाई उजागर गर्ने खालको काम भएको छ। त्यसबाट चाहिँ नेपालको प्रतिष्ठा वृद्धि गर्ने कुरामा सम्माननीय प्रधानमन्त्री र उहाँको टिमको भ्रमण उपलब्धिपूर्ण रहेको बैठकले निष्कर्ष निकालेको जानकारी म गर्न चाहन्छु। धन्यवाद।
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र संघको 79औं महासभामा आफूले गरेको सम्बोधन र त्यस क्रममा भएका द्विपक्षीय भेटवार्ता र कार्यक्रमबारे बैठकलाई अवगत गराउनु भएको थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले आफूमाथि दायर भएको अवहेलना मुद्दाको डटेर सामना गर्ने बताउनु भएको छ। मंगलबार बारमा पत्रकार सम्मेलन गर्दै घिमिरेले आफ्नो अभिव्यक्तिलाई लिएर मुद्दा चलाइएको भन्दै बारले डटेर सामना गर्ने बताउनु भएको हो। उहाँले अदालतलाई होच्याउने कुनै कुरा नगरेको र न्याय परिषदले गरेका गैर संवैधानिक कामको विरोध मात्रै गरिएको धारणा राख्नुभयो। न्यायालयमा भ्रष्टाचार रहेको कुरा अघिल्ला प्रतिवेदनहरूले देखाएको अवस्थामा भ्रष्टाचारका विषयमा आफूले बोलेको कुरा स्वाभाविक रहेको उहाँले बताउनुभयो।
आज नेपाल बार एसोसिएसनको अध्यक्षको विरुद्ध सर्वोच्च अदालतमा एउटा अपहेलना मुद्दा दर्ता भएको हामीले हेऱ्यौँ। हिजो रहेनछ, आज दर्ता भएको देख्यौँ। हिजो दर्ता भयो भनेर व्यापक रूपमा आयो, तर हिजो भनिएकै नम्बरमा आज मेरो नाम चढाएर वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरे भनेर यो मुद्दा दर्ता भएको हामीले हेऱ्यौँ भर्खरै। त्यो मुद्दा नम्बर हामी समक्ष छ। कतिमा दर्ता भयो भने यो मिति 2081 साल 6 महिना 15 गते दर्ता भयो। दर्ता नम्बर 1081-AP-0193मा यो मुद्दा दर्ता भएको आज देखियो। नेपाल बार एसोसिएसन यो मुद्दा फेस गर्छ। देशभरिका साथीहरू आज आन्दोलित हुनुहुन्छ। अब नेपाल बार एसोसिएसनको यो मुद्दा यो अध्यक्षको मात्रै मुद्दा हुँदैन, यो यहाँहरूलाई जानकारी छ। यो कानुन व्यवसायीको प्रतिष्ठासँग जोडिएको विषय हो। हामीले यो प्रतिष्ठालाई संविधान बचाउने एउटा अस्त्रका रूपमा प्रयोग गरेका छौँ। हाम्रो काम भनेको संविधानको रक्षा हो। संविधानकोमा उल्लेख भएको धारा उपधाराको रक्षा गर्नु नेपाल बार एसोसिएसनको धर्म हो। यो हाम्रो व्यावसायिक धर्म हो। हामी त्यो व्यावसायिक धर्म निर्वाह गरिराखेका छौँ। अहिले हाम्रो करिब 15 जना हाम्रा सल्लाहकारज्यूहरूले बोल्नुभयो। सबैजनाको अभिव्यक्ति पनि एकै स्वरमा आयो कि यो गैर संवैधानिक छ, यो गैर संवैधानिक कामको डिफेन्ड गर्नु हामीले हुँदैन, यसलाई खारेज गर्नुपर्छ भनेर बोल्नुभयो। जहाँसम्म मेरो अभिव्यक्तिलाई लिएर अहिले चाहिँ मलाई मुद्दा चलाइएको भनेर मैले पनि सुनेको छु। के रहेछ अहिलेसम्म मलाई जानकारी त भएको छैन, तर मेरो अभिव्यक्तिलाई लिएर भनेर हिजो न्याय परिषदको एउटा विज्ञप्तिमा मैले सुन्न पाएँ। अब के अभिव्यक्ति रहेछ त्यो उहाँहरूले भन्नुहोला र त्यसको जवाफ म अदालतमा दिउँला। किन मेरो प्रतिवादी भनेर देखिसकेपछि जीवनमा पहिलोचोटि आफ्नो विरुद्ध प्रतिवादी भन्ने शब्द प्रयोग भएर मुद्दा चलेको अवस्थाको विद्यमानता छ। त्यसैले गर्दाखेरि म त्यहाँ अदालतमा जवाफ दिनेछु। हामीले अदालतलाई होच्याउने कुनै पनि कुरा गरेका छैनौँ। अदालतको मर्यादा बढाउनको लागि न्याय परिषदद्वारा भएको गैरकानुनी कामलाई कन्डेम गर्नको लागि हामीले यी शब्दहरू बोलेका हौँ। प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुनुहुन्छ। अब न्याय परिषदको अध्यक्ष हुनुहुन्छ, संवैधानिक परिषदको सदस्य पनि हुनुहुन्छ। अब संवैधानिक संस्थामा बस्ने अनि मुद्दाको रोहमा यो बोलिएको होइन कुनै पनि शब्द। यो चाहिँ न्याय परिषदले गरेको काम क्रियाकलापको सन्दर्भमा बोलिएका शब्द हुन्। त्यसैले गर्दाखेरि यो विरोध गर्न पाइन्छ। हरिकृष्ण कार्की प्रतिवेदनमा स्वयं भोलि बन्न लाग्नुभएका प्रधान न्यायाधीश प्रकाश राउतले सिग्नेचर गर्नुभएको छ। त्यो प्रतिवेदन सार्वजनिक छ। त्यो प्रतिवेदन त मैले बोलेको कुराभन्दा धेरै कडा छ। यसरी हेर्ने हो भने त सबैलाई पो महाभियोग या यो चाहिँ अपहेलना लाग्नुपर्ने रहेछ त। त्यसकारण आफूले मन परेको विषय बोल्ने, आफूले मन नपरेका व्यक्तिका विरुद्ध महाभियोग लगाइदिने या अपहेलनामा मुद्दा चल्ने भन्ने हुँदैन। यो कुराको नेपाल बार एसोसिएसन डटेर मुकाबला गर्छ। हामी डटेर मुकाबला गर्नेछौँ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। मुद्दामा प्रवेश गरिसकेको हुनाले यो विषयमा यहाँभन्दा धेरै म बोल्दिनँ। नेपाल बार एसोसिएसन जनताको साथी हो, हामी जनताका साथी हौँ। हामीले प्रोबोनो सर्भिस दिएर करिब 1500 जना कानुन व्यवसायीहरूले अहिले निःशुल्क कानुनी सेवा गरिराख्नु भएको छ। हामी नेपाली जनताको बिचमा निःशुल्क कानुनी सेवा प्रोभाइड गरिराखेका छौँ। नेपाली जनतालाई सुसूचित गर्ने काम पनि गरिराखेका छौँ। संविधानको रक्षा, कानुनको रक्षामा हामी लागिरहनेछौँ। कानुनको शासन र स्वतन्त्र न्यायपालिकाको रक्षाका लागि मैले मुद्दा फेस गर्दाखेरि त्यसको परिणाम जे आएर मैले कैदमै बस्नु परेछ भने पनि म त्यसका लागि तयार छु। तर म गैर कानुनी गैर संवैधानिक कामलाई संवैधानिक भन्न सक्दिनँ, भन्न सक्दैनौँ हामी। नेपाल बार एसोसिएसनले यदि यो खालको डिफेन्ड गर्न छोडिदियो भने नागरिक समाजका अरू संस्थाहरूलाई बोल्न नसक्ने अवस्था सिर्जना गरिनेछ भन्ने हामीलाई लाग्दछ। यो अवस्थाबाट रोक्नका लागि स्वतन्त्र प्रेसको रक्षाका लागि पनि, स्वतन्त्र प्रेसकै रक्षा, अदालतलाई पर्दाखेरि हामी अदालतको पक्षमा उभियौँ, तर आज स्वतन्त्र प्रेसकै रक्षाका लागि पनि नेपाल बार एसोसिएसनले बोल्नुपर्छ। हामी बोल्नेछौँ, तर हाम्रो भाषा मर्यादित हुनेछ।
घिमिरेले आफूलाई मन नपरेका विरुद्ध मुद्दा लगाउने कार्यको विरोध गर्दै जस्तोसुकै परिस्थिति आए पनि गैर संवैधानिक क्रियाकलाप विरुद्ध बोलिरहने स्पष्ट पार्नुभयो। उहाँले मर्यादित तवरले विरोध जारी राख्ने र न्याय परिषदको कुनै पनि कदमले बार विचलित नहुने धारणा राख्नुभयो। नेपाली कांग्रेसले राहत तथा उद्धारलाई तीव्रता दिन सरकार समक्ष अनुरोध गर्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको कांग्रेस संसदीय दलको बैठकले प्राकृतिक विपदका घटनाप्रति दुःख व्यक्त गर्दै राहत तथा उद्धारलाई तीव्रता दिन सरकार समक्ष अनुरोध गर्ने निर्णय गरेको कांग्रेस मुख्य सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। बैठकले बेपत्ता नागरिकको खोजी कार्यलाई तीव्रता दिन आग्रह गर्दै राजमार्ग अवरुद्ध हुँदा अलपत्र परेका नागरिकको उद्धार गर्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। प्राकृतिक विपदमा परी घाइते भएकाको स्वास्थ्य उपचार तीव्र बनाउन सरकारलाई आग्रह गर्दै बैठकले मृत्यु भएका र बेपत्ता व्यक्तिलाई राहत दिन अनुरोध गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। विपदका कारण अवरुद्ध सडक खण्डहरू छिट्टै सुचारू गर्नका लागि अग्रसर हुन पनि बैठकले आग्रह गरेको घिमिरेले जानकारी दिनुभयो। बाढी पहिरोबाट अन्नबालीमा क्षति भएकाले किसानहरूलाई उचित क्षतिपूर्ति दिँदै नदी कटानलाई रोक्न व्यवस्थित ढंगले नदी नियन्त्रणको कार्य गर्न पनि सरकारसँग माग गरिएको उहाँले बताउनुभयो।
12 र 13 गते गएको जुन अविरल वर्षा र ठुलो बाढी पहिरो छ, यो बाढी पहिरोबाट धेरै ठुलो जनधनको क्षति भएको छ र यो क्षतिमा दिवंगत हुनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हामीले गहिरो दुःख व्यक्त गर्दै उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छौँ र यो पीडाकोमा चाहिँ आफ्नो परिवारजन गुमाउनु हुने उहाँका सम्पूर्ण परिवारप्रति हामीले हार्दिक संवेदना व्यक्त गरेका छौँ र यो केही व्यक्तिहरू अझै पनि हराइरहनु भएको छ र उहाँहरूको खोजी कार्यलाई तीव्र बनाउनको निमित्त सरकारसँग आग्रह गर्ने निर्णय समेत गरेका छौँ। दोस्रो नम्बरमा अहिले पनि कतिपय व्यक्तिहरू उद्धारको प्रतीक्षामा छन्। खास गरी बाटोमा फँसेका मान्छेहरू बाटोमा हिँडे र बाटोमा नदीले, खोलाले, पहिराले बाटो अवरुद्ध गर्यो र चाहिँ बाटोमै फसिरहेका व्यक्तिहरू अहिले पनि उद्धारको प्रतीक्षामा छन्। तिनीहरूको शीघ्र उद्धार गर्ने काममा नेपाल सरकार परिचालित होस्, लागोस् भनेर चाहिँ हामीले दोस्रो माग गरेका छौँ। तेस्रो कुरा, यो प्राकृतिक प्रकोपको कारणबाट साना ठुला थुप्रै सडकहरू अवरुद्ध भएका छन् र खास गरी बीपी राजमार्ग अवरुद्ध छ, ठुलो मात्रामा क्षति पुर्याएको छ। त्यसै गरी कैयौँ पुलहरू चाहिँ अवरुद्ध छन्, पुलहरू भत्किएको अवस्था छ र यो अवस्थामा चाहिँ अहिले सडक यातायात काठमाडौँबाट अत्यन्त कठिन र दुष्कर भएको छ र यो कामलाई सरकारले तीव्रता दियोस् र चाँडोभन्दा चाँडो, फेरि दसैँको मुख छ, पर्वको मुख छ र यसमा चाहिँ सरकारले बाटो खुलाउनेतर्फ सरकार अग्रसर होस् भनेर हामीले अर्को कुरा राखेका छौँ। अब त्यसै गरी खानेपानी, स्वास्थ्य संस्था, प्रहरी चौकी, विद्यालय भवनहरू जस्ता भौतिक संरचनाहरू पनि भत्किएर क्षतविक्षत भएका छन्। अति आवश्यक भौतिक पूर्वाधारका संरचनाहरू छन् र यी संरचनाहरू पनि तात्काल निर्माण गरेर यिनीहरूमा सेवा सुचारू गर्न पनि सरकारसँग आग्रह गर्ने माग गरेका छौँ। बाढी पहिरोमा परेर अहिले अन्नबालीहरू धेरै क्षति भएको छ। नदी कटानले जमिनहरूमा ठुलो नोक्सान गरेको छ र त्यो नोक्सान भएका अन्नबालीहरूको क्षतिपूर्ति दिँदै किसानहरूले खाने वर्ष दिनभरि खाने बाली नोक्सान भएको छ र त्यो बालीको क्षतिपूर्ति दिँदै नदी कटानलाई व्यवस्थित ढङ्गले नदी नियन्त्रणको कामलाई अगाडि बढाउन पनि सरकारसँग माग गर्ने हामीले निर्णय गरेका छौँ। आजका बैठकहरू यिनै 7 बुँदामा हामीले निर्णय टुङ्ग्याएका छौँ।
बैठकमा गृहमन्त्री रमेश लेखकले प्राकृतिक प्रकोपबाट भएको क्षतिका बारेमा बैठकमा जानकारी गराउनु भएको थियो।
संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत विरुद्ध उजुरी दिने व्यक्तिहरूसँग छलफल गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले उजुरीकर्तालाई बोलाएको उजुरीको विषयमा छलफल गरेको हो। बैठकमा केही उजुरीकर्ता स्वयं उपस्थित भएर उजुरीको औचित्य पुष्टि गर्न खोजेका थिए भने केही उजुरीकर्तासँग समितिले भिडियो मार्फत छलफल गरेको थियो। समितिमा राउत विरुद्ध 6वटा उजुरी परेका थिए, जसमा मूल्याङ्कन गर्ने क्षमता नभएको, जग्गा प्रकरण झगडिया लगायत रहेका छन्। समितिले बुधबार प्रस्तावित प्रधान न्यायाधीश राउतको सुनवाई गर्ने जनाएको छ। भदौ 31मा बसेको संवैधानिक परिषदको बैठकले राउतलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। झापामा बाढीले तटबन्ध र पुलको प्रवेश मार्ग बगाएपछि हुलाकी सडक बन्द भएको छ। बाह्रदशे गाउँपालिकाको राजगढ र झापा गाउँपालिकाको झापा बजार जोड्ने हुलाकी सडक खण्डमा बेरिङ नदीले बेरिङ पुलको पश्चिमतर्फ प्रवेश मार्गसँगै तटबन्ध कटान गरेपछि आवत जावत पूर्ण रूपमा बन्द भएको छ। गत शुक्रबार र शनिबारको लगातार वर्षा र बाढीले पुलको प्रवेश मार्ग करिब 40 फिट जति कटान गरी बगाएपछि आवत जावत ठप्प भएको हो। उक्त स्थानबाट अहिले कतिपय यात्रीहरू डोरीमा झुन्डिएर जोखिमपूर्ण यात्रा गरिरहेका छन्। झापा गाउँपालिकाका स्थानीयहरू सो सडक हुँदै राजगढ, बिर्तामोड, भद्रपुर जाने गरेकोमा सडक बन्द भएपछि दोब्बर लामो दूरीको यात्रा गर्न बाध्य भएका छन्। कतिपय स्थानीयको घरखेत बेरिङ नदी वारिपारी भएकाले समस्या भएको बताएका छन्।
साह्रै अप्ठ्यारो छ, सुरुङ्गाबाट घुमेर बागडोला आउनुपर्छ, राजगढ आउनुपर्छ। यताबाट आउँदा 5 मिनटमा पुग्छ, त्यता त 1 घन्टासम्म लाग्छ पुग्नुलाई।
छिटो यो बनाउनु पर्यो। गाई बस्तु पहाडी लग्नुपर्छ। खेतीपाती हाम्रो पहाडी नै छ, घाँस बस्तु हाम्रो पहाडी नै छ। अब नबनाइकन धेरै गाह्रो भएको छ। छिटो बनाउँदा राम्रो हुन्छ। हामीहरू आइमाईहरू मान्छे तोड्नु गाह्रो हुन्छ। सबै त हाम्रो पहाडी नै छ, नबनाएको चाहिँ ढिलो हुँदाखेरिमा हाम्रो कति गाह्रो हुन्छ।
अब काम गर्ने सब गर्ने, अब किसानहरूलाई पारी नै सब खेतीबारी रहेछ। अब यहाँदेखि सुरुङ्गाबाट घुमाएर लाँदा 2 लिटर तेल जलाएर पनि लानु पर्दैछ यहाँ। तर यो पुललाई छिटो बनाउनु पर्यो।
यहाँबाट त भद्रपुर पनि जान्छ, बिर्तामोड पनि जान्छ, यही बाटो हो। अब यो बाटो गएन भने अब उताबाट सुरुङ्गाबाट घुमेर जानुपर्छ, टाढै पर्छ नि उताबाट जाँदालाई धेरै दुःख छ नि त यो बाटोलाई।
टाढो पर्छ है,
दशकौं समय लगाएर बल्ल तल्ल पुरा भएको बेरिङ पुल र हुलाकी सडक पूर्ण रूपमा सञ्चालनमा नआउँदै बाढीले क्षति पुर्याई बन्द भएपछि स्थानीयहरू झनै समस्यामा परेका छन्। उनीहरूले सडकको चाँडै मर्मत सम्भार गरिदिन सरकारसँग माग गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले बाढी पहिरोमा घाइते भई धुलिखेल अस्पतालमा उपचाररत स्वास्थ्य अवस्था र बाढी पहिरोमा भइरहेको उद्धारबारे जानकारी लिनुभएको छ। उहाँसँगै बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा, उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री सुकुमाया तामाङ, पूर्व मन्त्री तीर्थ लामा, रत्न ढकाल, कञ्चन चन्द्र वादे, सुरेश श्रेष्ठलाई साथमा लिएर सोमबार अस्पताल पुग्नु भएका मुख्यमन्त्री लामाले घाइते र आफन्त भेटेर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। मुख्यमन्त्री लामाले घाइतेको उपचारमा तदारुकता दिँदै मृतकलाई राहत उपलब्ध गराउने विषयमा छिट्टै निर्णय गर्ने बताउनुभयो। क्षतिग्रस्त सडक सुचारू गर्न तत्काल काम गर्ने भन्दै उहाँले घरबार व्यवस्थापनका लागि पनि सरकारले काम गर्ने बताउनुभयो।
विपदमा परिरहेछ, विपदमा परेर अब पुलहरू गएको छ, घरहरू गएको छ, सबैलाई कसरी चाहिँ राहत पुर्याउने र कसरी उनीहरूको व्यवस्थापन गर्ने भन्ने नै कुरा हो। सेल्टरको विषय पनि अघि यहाँ उपचार भएपछि सेल्टरको विषय पनि स्थानीय तहहरूसँग हामी समन्वय कार्य गरेर हाम्रो 3 तहको सरकार छ र जुन केन्द्र सरकार र प्रदेश र स्थानीय तह 3 तहलाई नै कोअर्डिनेसन गरेर व्यवस्थापन कसरी गर्ने भन्ने कुरा नै हो। त्यसलाई यो दसैँको उसमा पनि छिटोभन्दा छिटो बाटोघाटो खोल्ने र पहिलो नम्बरमा 1 नम्बर सेल्स, 2 नम्बर, 3 नम्बर गरेर हामी गर्छौँ र पहिलो नम्बरमा घाइतेहरू र उसको लागि यकिन गरेर र यसको लागि राहत कसरी उपलब्ध गराउने भन्ने कुरा नै हामी छिटो मिटिङ बसेर त्यस निर्णय गर्छौँ। र स्थानीय तहलाई चाहिँ जुन के अरे हामीले व्यवस्थापन गर्नुपर्ने ठाउँहरूमा स्थानीय तहसँग कोअर्डिनेसन गरेर र त्यहाँका चाहिँ उसलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने त्यसलाई चाहिँ छिटै बैठक बसेर त्यो पनि हामी कति उपलब्ध छ हाम्रो क्षमता अनुसार चाहिँ हामी उपलब्ध गराउँछौँ, त्यो प्रतिबद्धता गर्छौँ। र यति भन्दै।
अस्पतालका कार्यकारी निर्देशक डाक्टर रामकण्ठ मकाजु लगायत उपचारमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी लगायतले धुलिखेल अस्पतालले निशुल्क उपचारसहित खाने बस्ने व्यवस्था समेत गरेको जानकारी गराएका थिए।
हामीले व्यवस्था गरेका छौँ र अहिले भिक्टिमहरू आउने क्रम अझै जारी छ। यो फ्लड र ल्यान्डस्लाइडबाट प्रभावित भएका व्यक्तिहरू पनि आउने क्रम जारी नै छ। उहाँहरूलाई चाहिने सम्पूर्ण सहयोगहरू धुलिखेल हस्पिटलले फ्रीमा नै व्यवस्था गरेको छ र सम्बन्धित निकायहरूसँग समन्वय गर्दै त्यो सेवा हामी सक्ने जति र फ्रीमा नै हामी व्यवस्था गर्ने तत्पर गरेका छौँ। यो सहयोगमा सबैले सहयोग गर्नुभएको छ र यसको लागि सहयोग गर्नुभएका सम्पूर्ण निकायहरू, व्यक्तिहरू।
नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएका मध्ये 27 जना धुलिखेल अस्पतालमा उपचाररत छन्। एकजना भेन्टिलेटरमा र एकजनालाई सघन उपचार कक्ष आइसियुमा राखेर उपचार भइरहेको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। पूर्व तयारी भन्दा ठूलो मात्रामा विपद आएकाले उद्धार र खोजमा कमी कमजोरी भएको हुन सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 2 दिनभित्र खोज उद्धारका काम सकिने दावी। सरकारको प्रभावकारी तयारी नभएका कारण प्राकृतिक प्रकोपबाट धेरै धनजनको क्षति भएको प्रचण्डको तर्क। अहिले सरकारको विरोध गर्नुभन्दा सबै मिलेर उद्धार, राहत र पुनर्स्थापना गर्नुपर्नेमा जोड। प्राकृतिक प्रकोपका बेला पार्टीका जनप्रतिनिधिलाई प्रभावकारी रूपमा परिचालन गर्ने एमालेको निर्णय। राहत तथा उद्धारलाई तीव्रता दिन सरकार समक्ष कंग्रेसको अनुरोध। इजरायलले लेबनानको दक्षिणी क्षेत्रमा हवाई हमलालाई तीव्रता दिँदै स्थलगत सेना परिचालन। आक्रमणबाट नागरिकहरू त्रासमा बसिरहेको लेबनानको गुनासो। र नेपाल प्रिमियर लिग एमपिएलको फ्रेन्चाइज टिम चितवन राइनोसको लोगो सार्वजनिक। खेलकुद र स्वास्थ्यलाई एकसाथ जोड्न खोजिएको राइनोसको भनाई। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।